भारतमा 11 अप्रेलदेखि 19 मेसम्म 7 चरणमा सम्पन्न भएको 17औं लोकसभा निर्वाचनको मत परिणाम बिहिबार सार्वजनिक हुँदैछ। बिहिबार बिहानबाट सुरु हुने मतगणनाको अन्तिम परिणाम साँझसम्म सार्वजनिक हुने भारतीय निर्वाचन आयोगले जनाएको छ। भारतको 29 राज्य र 7 केन्द्र शासित प्रदेशका 90 करोड मतदाताले 543 संसदीय क्षेत्र अन्तर्गतका 10 लाख बुथमा मतदान गरेका थिए। सरकार गठनका लागि भारतीय संसदको तल्लो सदन लोकसभामा कुनै पनि दलले एकल वा संयुक्त रूपमा कम्तीमा 273 स्थानमा जीत दर्ता गराउनु पर्नेछ। यसबीचमा विभिन्न माध्यमबाट भारतीय लोकसभा निर्वाचनका बारेमा गरिएको मत सर्वेक्षण एक्जिट पोलले भने वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको भाजपा र एनडीए पुनः सत्तामा दोहोरिने देखाएको छ, जसलाई विपक्षी दलका नेताहरूले खण्डन गर्दै आफ्ना कार्यकर्तालाई निराश नहुन अपील समेत गरेका छन्। यता मतगणनाको पूर्व सन्ध्यामा भारतीय कंग्रेसका अध्यक्ष राहुल गान्धीले समेत आफ्ना कार्यकर्तालाई अबको 24 घण्टा निकै महत्वपूर्ण भएको भन्दै सतर्क रहन निर्देशन दिएका छन्। आफ्ना सम्पूर्ण कार्यकर्तालाई मेहनतको फल नजिकै रहेको भन्दै आफू स्वयं र कंग्रेस पार्टीमाथि विश्वास गर्न अपील समेत गरेका छन्। यसअघि भने भारतीय निर्वाचनमा प्रयोग गरिएका विद्युतीय मतदान उपकरणहरूमा व्यापक रूपमा धाँधली भएको आरोप विपक्षी दलका नेताले लगाएका थिए, तर भारतीय निर्वाचन आयोगले भने त्यसको खण्डन गरिसकेको छ। यद्यपि विपक्षी दलका नेता तथा कार्यकर्ताले आज मेरठमा मतगणना स्थल बाहिर दूरबीन र क्यामेरा लगाएर विद्युतीय मतदान उपकरणमाथि कडा निगरानी राखेका छन्। यसैबीच क्षेत्रफलका आधारमा विश्वको दोस्रो र जनसंख्यामा सातौं लोकतान्त्रिक राष्ट्र भारतको लोकसभा निर्वाचनको मत परिणाममाथि विश्वको नै चासो रहेको छ।